नमस्कार, यहाँहरू सम्पूर्णमा स्मरण शक्ति बढाउने वैज्ञानिक सूत्रको आज हामी 15औं श्रृङ्खलामा आइपुगेका छौं। तेस्रो आँखा अथवा दिव्य दृष्टिको शक्ति के छ त, यी यावत कुरामा छलफल गर्नेछौं। आजको यो श्रृङ्खलामा तपाईहरु नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुरा हजुरलाई मन परे पक्कै पनि कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला मित्रहरू। हो, कल्पित अनुभव र वास्तविक अनुभवको प्रभाव हाम्रो मनमा समान हुन्छ। कल्पना शक्तिको अनुभव निम्नलिखित उदाहरणहरूबाट बुझ्न सकिन्छ। बास्केटबल प्रशिक्षण र कल्पना शक्तिको बारेमा थोरै केही महत्त्वपूर्ण कुरा गरौँ। बास्केटबल प्रशिक्षण र कल्पना शक्तिको 30 दिनको अनुसन्धान प्रशिक्षणमा विद्यार्थीलाई 3 समूहमा विभाजित गरियो। एउटा समूहले बास्केटबल खेलको अभ्यास गरेन, दोस्रो समूहले खेल मैदानमा जमेर अभ्यास गर्यो र तेस्रो समूहले प्रत्येक दिन 1 घण्टा कल्पना आफ्नो मनमा यसको अभ्यास गर्यो। परिणाम, जुन समूहले खेलको अध्ययन गरेन त्यस समूहको खेल कुनै सुधार पाइएन। जसले खेलको मैदानमा अभ्यास गरेको थियो त्यसको खेलमा 24% सुधार पाइयो र तेस्रो समूह जसले मानसिक अवस्था अभ्यास गरेको थियो उसको खेलमा 23% सुधार देखियो। प्रशिक्षणको परिणाम अनुसार मानसिक अभ्यासमा पनि खेल क्षमता वास्तविक वा शारीरिक अभ्यास समान सुधार हुन्छ। देखावटी औषध, प्लेसिबो र कल्पना शक्ति। हामी सबैलाई थाहा छ, चिकित्सक नियमित रूपमा देखावटी औषधिहरू जस्तै सुगर पिल्स आदिको प्रयोग गर्छन्, जसमा कुनै औषधीय गुण हुँदैन, तर रोगीहरूलाई यही भनिन्छ यो औषधि असरकारी छ, प्रभावकारी छ। असंख्य अध्ययनहरूबाट मानसिक औषधि पनि काफी प्रभावकारी हुन्छ भन्ने तथ्य साबित भइसकेको छ। 1979मा गरिएको एक अनुसन्धान अनुसार अल्सरका बिरामीहरूलाई दुई समूहमा बाँडियो। एक समूहका रोगीहरूलाई बताइयो कि उनीहरूलाई तुरन्त राहत हुने औषधि दिइएको छ। दोस्रो समूहका रोगीहरूलाई भनियो यस्तो औषधि दिइएको जसको प्रभावको बारेमा डाक्टरलाई पनि थाहा छैन, अर्थात् रोगीलाई नै पछि थाहा हुनेछ। तर दुवै समूहमा एउटै औषधि दिएको थियो। परिणाम, पहिलो समूहका 75% बिरामीको स्वास्थ्यमा सुधार भयो भने दोस्रो समूहका मात्र 25% मात्र बिरामीको स्वास्थ्यमा सुधार पाइयो। कुनै समूहका रोगीहरूमा अन्तर केवल उनीहरूको तेस्रो आँखाको दृष्टिहरू नै थियो। हार्वर्ड विश्वविद्यालयका डाक्टर बिचलरले केही यस्ता रोगीहरूलाई अनुसन्धान गरे जसको अपरेसन भइसकेको थियो। केही रोगीहरूलाई मर्फिन दिइयो र केहीलाई देखावटी औषधि दिइयो। मर्फिनले 52% रोगीको दुखाइ कम भयो। देखावटी औषधिले मात्र 40% रोगीको दुखाइ कम भयो। देखावटी औषधि मर्फिनको तुलनामा 75% असरकारक थियो। हाम्रो कल्पनामा दुखाइबाट राहत मिल्ने आशाले नै वास्तविक एन्डोर्फिन बन्छ। एन्डोर्फिन यस्तो रसायन हो जसले हाम्रो दुखाइको संवेदनालाई कम गर्छ। जसमा तपाई जुन घटना कल्पना गर्नुहुन्छ, जसमा तपाईको विश्वास हुन्छ, त्यही कार्य गर्नको लागि तेस्रो आँखाको मानसपटलमा उपचारकारी र प्रभावलाई सक्रिय गराउँछ। त्यसैले देखावटी औषधि पनि उपयुक्त साबित हुन्छ। रोगीको उपचारका लागि तेस्रो आँखाको विस्मयकारी शक्तिहरूको कारणले आज दुनियाँभर अधिकांश डाक्टर यसै पवित्र चिकित्सा पद्धतितिर आकर्षित भएका छन्। यस पवित्र चिकित्सा पद्धतिले केवल रोगीहरूको शरीरको उपचार मात्र गर्दैन, सम्पूर्ण रोगीको अर्थात् उनको तन र मन दुवैको उपचार गर्छ। अवचेतन सुसुप्त मन र छवि सत्य के हो र हामी सत्य कसलाई मान्छौं? अवचेतन मनले यसमा भिन्नता छुट्याउन सक्दैन। केवल तिनी प्रभावका छवि र प्राप्त गर्छ जो तेस्रो आँखाद्वारा देखिन्छ र तेस्रो आँखाले यस्तै प्रक्रिया क्रिया प्रतिक्रिया गर्छ जस्तो वास्तविक जीवनमा हुन्छ। एउटा व्यक्ति रेफ्रिजरेटर कार जमेर मर्यो। 1964 को यो घटना साँच्चीकै अविस्मरणीय थियो, किनकि परिस्थिति त्यस्तो थिएन। एउटा व्यक्ति रेफ्रिजरेटर कारको ढोका अचानक बन्द हुँदा भित्र फस्यो, जसको मृत्युको लक्षणलाई हेर्दा सबै लक्षण भौतिक थिए। रेफ्रिजरेटर कार बन्द थियो, तर यसको तापक्रम कुनै वस्तु जमाउनको लागि पर्याप्त थिएन। व्यक्तिले केवल कल्पना गरेको थियो रेफ्रिजरेटर र म अब जम्दैछु। उसको मानसपटललाई यो कुरा विश्वास थियो। उसको अवचेतन मनले परिकल्पना हाइपोथर्मियाको प्रभाव उत्पन्न गर्यो।
यसपछि ऊ जमेर मर्यो। क्यालिफोर्नियाका एक मनोवैज्ञानिक डाक्टर रोटेलथलद्वारा वृद्धि क्षमताको जाँच प्रशिक्षण। क्यालिफोर्नियामा एक मनोवैज्ञानिक डाक्टर रोजेनथलले एक सार्वजनिक स्कुलको एउटा कक्षामा केही बच्चाहरूको वृद्धिको जाँच गरे। उनले यसको परिणामको नजरअन्दाज गरी कक्षाका विद्यार्थीहरूलाई दुई समूहमा बाँडे। पहिलो समूहलाई उनले कक्षा अध्यापनका सामु दोस्रो समूहका तुलनामा उत्तम भएको बताए। वास्तवमा यी दुई समूह कुनै अन्तर थिएनन्, तर बच्चाहरूलाई उनले यो कुरामा अनभिज्ञ राखे। प्रधानाध्यापकलाई सबै बच्चाहरूसँग समान व्यवहार गर्नको लागि अनुरोध गरे। 8 महिनापछि दुवै समूहको बच्चाहरूद्वारा अङ्क प्राप्तको तुलना गरियो। पहिलो समूहको बच्चाको अङ्क दोस्रो समूहको बच्चाको अङ्कको तुलनामा 28% बढी पाइयो। साथमा तिनीहरूको वृद्धिको क्षमतामा पनि दोस्रो समूहका बच्चाहरूको भन्दा बढी पाइयो। अध्यक्षले एउटा पनि शब्द नभनी ती बच्चासँग आफ्नो अवचेतन मनले संवाद स्थापित गरेका थिए। अध्यापकलाई पहिलो समूहको बच्चाहरूबाट दोस्रो र दोस्रो समूहको बच्चाबाट कम आशा थियो, किनकि उनलाई त्यही बताइएको थियो। त्यसैले अध्यापकले पहिलो समूहका बच्चाको लागि शिक्षाको राम्रो वातावरण बनाएर यसको सकारात्मक परिणाम प्राप्त भयो। कल्पना शक्तिले स्मरण शक्तिलाई बढाउँछ। तेस्रो आँखाद्वारा जे कल्पना गरिन्छ त्यो अवचेतन वा मानसपटलमा अंकित हुन्छ। विद्यार्थीहरूलाई पनि आफ्नो विषय राख्नका लागि यस कल्पना विधिको प्रयोग गर्न सक्छन्। उदाहरणको लागि निम्नलिखित 10 शब्द कल्पनाको अभ्यासले सजिलै याद गर्न सकिन्छ। कुकुर, जुत्ता, सिनेमा, बाँदर, साइकल, टेलिफोन, कलम, चिसो पेय पदार्थ, चितुवा, टेप रेकर्डर। अब कल्पना गर्नुहोस्, एउटा कुकुर जुत्ता लगाएर सिनेमा हेर्न जान्छ। सिनेमामा एउटा बाँदर साइकल सवार गर्छ। साइकल टेलिफोन बुथमा ठोक्किन्छ। कुनै मान्छे आएर कलमको चुच्चोले साइकलको मर्मत गर्छ। कलममा मसीको एउटा ठाउँमा चिसो पेय पदार्थ भरेको हुन्छ। त्यो मान्छेले कलम खोलेर चितुवालाई चिसो पेय पदार्थ दिन्छ। चितुवा टेप रेकर्डरको धुनमा नाच्न थाल्छ। तेस्रो आँखा दिव्य दृष्टि तपाईलाई तनावबाट मुक्त गराउँछ। सुतेको मन वा अवचेतन मन र शरीर आपसमा जोडिएका हुन्छन्। त्यसैले हामी तनावलाई दूर गरेर शान्ति पाउनको लागि सकारात्मक तरिकाले कल्पना शक्तिको प्रयोग गर्न सक्छौँ। यसको लागि तपाईँ आफ्नो जीवनमा आउने खुसीहरूलाई आफ्नो मानसपटलमा सजाएर राख्नुहोस्। तनावको बेलामा पनि कुनै न कुनै खुसीको क्षण स्मरण गर्नुहोस् र यसको कल्पना गर्नुहोस्। खुसियाली माहौलको महसुस गर्नुहोस्। यसरी तपाईँ तनावबाट मुक्त पाउनुहुन्छ। तेस्रो आँखाले हामीलाई रोगबाट छुटकारा दिलाउँछ। केही तनावजन्य रोगहरू एवं शरीर बिरामीहरू जस्तै शरीर दुखाइ, टाउको दुखाइ, पुरानो दुखाइ र सामान्य परिस्थितिजन्य उत्तेजनाको उपचारमा तेस्रो आँखाद्वारा कल्पना शक्तिको प्रयोग प्रभावकारी हुन्छ। उदाहरणको लागि जब तपाईँ कुनै पीडाबाट ग्रस्त हुनुहुन्छ तब तपाईँ खुसियाली पलको बारेमा सोच्नुहोस्। तपाईँलाई केही राहत पक्कै हुने गर्छ। हामी स्मरण शक्ति बढाउने वैज्ञानिक सूत्र अन्तर्गत तपाईहरुसँग यसरी जोडिराखेका छौँ। मित्रहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू हजुरलाई मन परे पक्कै पनि सेयर गर्न चाहिँ नबिर्सनुहोला। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईहरुसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। चेतन मनले सोच्दा केही सिक्न केही समय लाग्छ। यसमा व्यर्थ एवं नकारात्मक छवि तथा विचारहरूले व्यवधान पुर्याउँछन् र समय बर्बाद हुन्छ। यसको लागि तपाईले केवल अभ्यास गर्नुपर्छ। याद राख्नुहोस्, अभ्यासले नै तपाई पूर्ण बन्न सक्नुहुन्छ। त्यसैले दिनमा कमसेकम 3 पटक कल्पना गर्नुहोस्। त्यो कल्पना विधिको अभ्यास गर्ने बानी बसाउनुहोस्। लगातार अभ्यास र दृढ निश्चयले तपाई जुनसुकै काममा पनि सफल बन्न सक्नुहुन्छ। यस पुस्तकले लेखकले क्यान्सर, हेपाटाइटिस, डायबिटिजको उपचार औषधिको सट्टा आफ्नो तेस्रो आँखा शक्तिले नै गरेको छ। याद राख्नुहोस्, औषधिले यसैमा र आफ्नो असर देखाउँछ जो आफ्नो तेस्रो आँखाको शक्ति बढाएर स्वयं उपचारको कल्पना गर्छ। तेस्रो आँखा दिव्य दृष्टि सम्मोहन चिकित्सा प्रयोग हुन्छ। दुनियाँमा कैयौं महिलाहरू प्रसवको समयमा सम्मोहन चिकित्सा पद्धति अपनाउने गर्छन्। कुनै कष्ट बिना नै प्रसवको अनुभव गरिसकेका छन्। क्यान्सर पीडित असंख्य रोगीहरूका अनुसार सम्मोहन चिकित्सा अपनाउनाले त्यही रसायन चिकित्सा किमोथेरापी अपनाउन हुने कष्टकर छुटकारा मिल्छ। कैयौं मान्छे धुमपान र नशाको लत, भय, चिन्ता, निराशा र उत्तेजना आदि समस्याहरूबाट मुक्ति पाउनका लागि चिकित्सा पद्धतिलाई अपनाउँछन्। स्मरण शक्ति बढ्ने बानीमा सुधार एवं ओजन घटाउन, आत्मसम्मानको भावना विकसित गर्न, तनाव व्यवस्थापन गर्न, सम्बन्धमा सुधार गर्नको लागि पनि मान्छेहरू यसको सहारा लिन्छन्। केही मान्छे पूर्वजन्मको जानकारी पाउनको लागि पनि सम्मोहन विधि अपनाउँछन्। सम्मोहन चिकित्सा के हो? सम्मोहन चिकित्सा सम्मोहन विधि अपनाएर सिधै व्यक्तिको अवचेतन मनमा पुगिन्छ। अवचेतन मन नै मानव जीवनको सबैभन्दा शक्तिशाली भाग हो, जसमा विश्वास वा धारणाहरू बदल्ने, नयाँ विचार वा धारणाहरू अपनाउने अपार शक्ति हुन्छ। यसबाट मन शरीरको अन्तस्करणको गहिराईमा गएर व्यवहारमा अपनाउन सकिन्छ, जसबाट मनमा शक्तिशाली एवं सकारात्मक परिवर्तन आउँछ। सम्मोहन के हो त? सम्मोहन शान्ति र विश्रामको गहिरो अवस्था। यस स्थितिमा शरीर धेरै आरामदायी स्थितिमा, मन सामान्य अवस्थामा बढी सचेत हुन्छ। यो समाधिको अवस्था पनि हो, जसमा तेस्रो आँखा कल्पना शक्ति चरम बिन्दुमा हुन्छ। यो निद्रा जस्तो हुँदैन, यसमा व्यक्तिको पुरै सचेत हुन्छ। यसको तुलना दिवा सपनासँग पनि गरिन्छ। दैनिक जीवनमा पनि मान्छे प्राय स्वाभाविक रूपमा सम्मोहनको अवस्थामा पुग्छन्। यस्तै टिभी हेर्दा हेर्दै लामो दूरीसँग गाडी चलाउने समय वा प्राकृतिक दृश्यमा भावविभोर हुँदा हामी पनि सुत्नुभन्दा ठिक पहिला वा भर्खर जागेको अवस्थामा समयमा सम्मोहनको अवस्थामा पुग्छौँ। सम्मोहन चिकित्साले कसरी काम गर्छ? सम्मोहन चिकित्साले तपाईँको तेस्रो आँखाद्वारा खुल्ने अवचेतन मनको द्वारभित्र गएर तपाईँको अवचेतन मनलाई पुनः व्यवस्थित गर्छ। यसले सकारात्मक विचार र धारणाहरू वृद्धि गरी नकारात्मक विचार र धारणाहरू हटाउँछ। अवचेतन मनमा सकारात्मक विचार भएपछि दुखाइको महसुस कम हुन्छ। अवचेतन मनले उपचारकारी शक्तिहरूलाई सक्रिय बनाउँछ। त्यसपछि मन र तन र मनमा इच्छित परिवर्तन आउँछ। दुखाइ हटाउन, रोगीहरूको उपचार गर्न सम्मोहन चिकित्सा यसै विचारमा आधारित हुन्छ। सम्मोहन चिकित्साको प्रयोग दिन प्रतिदिन बढ्दै गइरहेको छ। सम्मोहन चिकित्साबाट हामी हाम्रो विश्वासमा सुधार ल्याउन सक्छौँ र हाम्रो व्यक्तित्वमा परिवर्तन ल्याउन सक्छौँ। सम्मोहन चिकित्सामा अवचेतन मन ब्रह्माण्डसँग मिलेर कार्य गर्दछ, आफ्नो प्रभाव देखाउँछ। तेस्रो आँखाले असम्भवलाई सम्भव बनाउँछ। अधिकांश वैज्ञानिक अनुसन्धान एवं आविष्कारको जन्म तेस्रो आँखाबाट नै हुन्छ। तेस्रो आँखा जब कुनै वस्तुको गहिरो कल्पना गर्छ र अवचेतन मन खुल्छ, त्यसपछि वैज्ञानिक अनुसन्धान र नयाँ आविष्कारको विचार पैदा हुन्छ। केही उदाहरणहरू हेर्नुहोस्। एक दिन जेम्स वाट चुलोको छेउमा बसेका थिए। चुलोमा पानीले भरेको भाँडो हेरिरहेका थिए। त्यसमा पानी तातिरहेको थियो। उनले त्यो भाँडो ध्यानपूर्वक हेरिरहेका थिए। पानी उम्लन थालेपछि भाँडोको ढक्कन तलमाथि हुन थाल्यो। जेम्स वाटले भाँडोको ढक्कन किन तलमाथि भइरहेको छ भनेर कल्पना गर्न थाले। त्यसपछि आफ्नो प्रश्नको उत्तर थाहा पाउनु थियो। उनले गहन कल्पना गरे। त्यसपछि सोचे, त्यो बाफ नै आफ्नो जसले भाँडोको ढक्कन उठाइरहेको छ। यसै कुरामा निरन्तर सोच विचार र कल्पनाबाट उनले बाष्प इन्जनको आविष्कार गरे, जसबाट मानव जीवनको हरेक क्षेत्रमा नयाँ क्रान्तिको सूत्रपात भयो। न्युटनले जब एउटा रुखबाट स्याउ झरेको देखे, उनले एउटा यसमा गहिरो सोच विचार गरे कि स्याउ रुखबाट किन झर्यो, त्यो आकाशतिर किन गएन? यसको यही कल्पना गुरुत्वाकर्षण बलको सिद्धान्त प्रतिपादन भयो। आर्किमिडिज एकपटक टवमा स्नान गर्दै थिए। एक्कासी उनी चिच्याए। उनले पाए, मलाई मिल्यो। उनको कल्पनाले उनको अवचेतन मनको द्वार खोलिदियो, जसबाट उनले एक सिद्धान्तको प्रतिपादन गरे। त्यसै सिद्धान्तको आधारमा समुद्री जहाजको आविष्कार भयो। यसरी नै कम्प्युटर, मोबाइल फोन, चालक आदि रहित विमान आदिको आविष्कार आत्माको तेस्रो आँखाको निरन्तर एवं रचनात्मक कल्पना शक्तिको सम्भव भएको थियो। तेस्रो आँखाले सकारात्मक व्यक्तिको विकास गर्छ। स्वामी विवेकानन्द अलग जातिका मान्छेसँग भेट्ने मौका मिल्थ्यो। ती मान्छे उनका बुवा र एउटा वकिल थिएसँग, जुन ती मान्छेहरू उनका बुवा जो एउटा वकिलसँग भेट्न आउँथे। उनका बुवा एउटा अलग कक्षामा कुराकानी गर्थे। यो कक्ष स्वामी विवेकानन्दको एक अजीब थियो, किनकि त्यही विधिमा आकार प्रकारका हुक्काहरू राखिएको थियो। ती हुक्काहरू एक निश्चित दूरीमा राखिएको थियो। विवेकानन्दले एकपटक आफ्नो बुवासँग भने, यहाँ यति धेरै हुक्का किन राखिएको हो? उनका बुवाले भन्नुभयो, मेरो कार्यालयमा अलग अलग जाति एवं श्रेणीका मान्छे आउँछन्। यी हुक्का जाति र श्रेणी अनुसार बनाइएको हो, किनकि उनीहरूले एकै प्रकारका हुक्का प्रयोग गर्नाले स्वयंलाई अपमानित महसुस नहोस् र उनीहरूले जाति पनि नछुट्टियोस्। विवेकानन्द बुवाको यस किसिमको उत्तरले सोचमा परे। त्यसैले एक दिन कुनै चुपचाप त्यस कक्षमा गएर जहाँ हुक्का राखेको थियो त्यो छेउमा कसैलाई नदेखेपछि हरेक हुक्काबाट एक एक कस लिए। त्यसपछि उनका बुवा कक्षामा आए। आफ्नो पुत्रको यस अजीब व्यवहार देखेर चकित भए। उनले विवेकानन्दसँग सोधे, यहाँ तिमीले के गरिरहेका छौ? बालकले सिधा उत्तर दिए, मैले हरेक हुक्काको कस यसकारण लिइरहेको थिएँ कि म के देख्न चाहन्थे, मेरो जाति कसरी छुट्टिन्छ, तर म त त्यही नरेन्द्रनाथ हुँ। यो उत्तर सुनेर उनको बुवा अक्क भयो, निरन्तर रह्यो। बालक नरेन्द्रनाथको तेस्रो आँखाको यस महान कल्पना शक्तिले उनलाई विश्वविख्यात स्वामी विवेकानन्द बनायो, जो गुरु बने र संसारभर उनले भाइचारा र समानताको सन्देश प्रचार गरे। तेस्रो आँखाले इच्छा शक्तिको विवेक विकास गर्दछ। तेस्रो आँखाले कल्पना शक्तिको इच्छा शक्ति विकसित गर्छ। त्यसबाट विचार विश्वासमा बदलिन्छ। उनले नै सत्य स्वीकार गराउँछ अनि मात्र तथ्य, मार्ग निर्देश, सिद्धान्त, सल्लाह कुनै वा व्यक्तिमा भरोसा हुन्छ। अध्यापक, डाक्टर आफ्नो इमान्दारी, उत्तम स्वास्थ्यको अभ्यास, आफ्नो सफल वा समाचार पत्र, पुस्तक आदिमा विश्वास हुन थाल्छ। विश्वास चेतन वा अवचेतन दुवै हुन सक्छ। चेतन विश्वासको अर्थ कुनै वस्तुमा गरिने विश्वासले नै हामीलाई त्यसको ज्ञान हुन्छ। अवचेतन विश्वास त्यो हो जसमा हाम्रो विश्वास हुन्छ, हामीलाई त्यसको ज्ञान हुँदैन। तेस्रो आँखा कल्पना शक्ति एउटा औजार हो जसबाट अवचेतन विश्वास बन्छ। यस्तो विश्वास धेरै शक्तिशाली हुन्छ। अवचेतन विश्वास उदाहरण हेरौँ, हामी जो टिभीमा देख्छौँ, रेडियोमा सुन्छौँ र समाचार पत्रमा पढ्छौँ त्यसलाई साँचो मान्दछौँ। यस्तो विश्वास नै शक्तिशाली हुन्छ। अझ स्पष्ट हुनको लागि निम्नलिखित उदाहरणहरू हामी हेर्न सकिन्छ। रोजर बेनिस्टरले कीर्तिमान बनाए। 20औं शताब्दीको पूर्वार्धमा सम्म एथलिट प्रशिक्षक यो सोच पनि सक्दैनथे कि व्यक्ति कुनै 4 मिनटको 1 माइल दौड्न सक्छ। सबैको यही धारणा बनिसकेको थियो। सबैले सोच्थे यो काम सम्भव छ। 1954मा रोजर बेनिस्टरले 1 माइलको दूरी मात्र 3.59 मिनटमा पूरा गरेर यस धारणामा विराम लगाइदिए। उनले पटक पटक आफ्नो विजयको कल्पना यति दृढ निश्चयको साथ गरेका थिए कि जसले उनको अवचेतन मनमा गहिरो प्रभाव पार्यो, जसले उनको शारीरिक क्षमता मजबुत बन्यो। त्यही तेस्रो आँखाको परिकल्पनाका कारण उनले विश्व कीर्तिमान बनायो। बेनिस्टरको कीर्तिमानलाई पछ्याउँदै स्वयंको मनमा विश्वास जगाए। पछि कैयौं यस खेलाडीले पनि त्यो कीर्तिमान स्थापित गरे। एक सोभियत भारोत्तोलक बिसिली एलेक्जियरले रेकर्ड तोडे। भारोत्तोलनमा मानव शरीरले 500 पाउन्डभन्दा बढी वजन उठाउन सकिँदैन भन्ने विश्वास थियो। कैयौं मान्छेले 579 पाउन्डसम्म वजन उठाए र 500 पाउन्डभन्दा त्यसभन्दा बढी कसैले पनि उठाउन सकेन। केही प्रशिक्षकहरूले सोभियत भारोत्तोलक बेसाली एलेक्जियरलाई झुट बोलेर 501 पाउन्डको वजन मात्र 479 पाउन्डमा बताए। उनलाई त्यो भार उठाउन भने उनले त्यो भार उठाइदिए। त्यसपछि 500 पाउन्डभन्दा बढी वजन उनलाई उठाउन सकिँदैन भन्ने धारणा हट्यो। पछि कैयौं पटक भारोत्तोलकले 500 पाउन्डभन्दा बढी वजन उठाए। तेस्रो आँखाले सुसुप्त मनलाई सञ्चालन गर्दछ। उदयपुर राजस्थानमा शत्रुको हमलापछि त्यहाँका राजाहरू भिडन्ड मरे। दासी पन्ना पध्यायले राजको पुत्रलाई बचाएर उनको लालन पालन गरे। जब त्यो बालक ठूलो भएर उदयपुरको राजा बन्यो। तपाई सोचिरहनु भएको छ होला ऊ कसरी राजा भयो, उसको राज्य त शत्रुहरूले लिइसकेका थिए, तैपनि राजा बने, किनकि दासीहरूले र अरू सबैले उसलाई यही भन्ने गर्थे, तिमी राजा बन्नुपर्छ, शत्रुले तिम्रो राज्य कब्जा गरेका थिए र छन्। जब तिमी ठूलो हुनेछौ शत्रुसँग लडेर पराजयको बदला लिनुपर्छ। जुन बालक बचपनबाट यही कुरा लगातार सुन्दै आएको थियो, ऊ राजस्थानको व्यापारी कसरी बन्न सक्थ्यो? ऊ त राजा नै बन्न चाहन्थ्यो। आफ्नो लक्ष्यलाई प्राप्त गर्नको लागि ऊ आफ्नो ज्यानसम्म दिन तयार थियो। उसले आफ्नो तेस्रो आँखाको कल्पना निरन्तर स्वयं राजा बन्ने सपना देख्यो। उसको दुश्मनसँग विजय पाउने कल्पना गर्यो, जसको प्रभावले उसको अवचेतन मनमा पनि पर्यो। उसमा साहस र वीरताको गुण विकसित भयो। ऊ पनि राजा बन्यो। यो ऐतिहासिक कहानीले पनि यही दर्शाउँछ कि यदि हामी सकारात्मक कल्पना गर्यौं भने हाम्रो अवचेतन मनले पनि त्यही अनुसार कार्य गर्दछ। हामी समाजले यही सकारात्मक कुरामा प्रेरित गर्नुपर्छ। तर त्यस राजकुमारको विपरीत हामीमा अधिकांश परिवार वा समाजबाट गलत सन्देश प्राप्त हुन्छ, जस्तै यस्तो नगर, जोखिम नउठाऊ, मूर्ख नबन, तिमी बेफुक छौ, यस्ता कुराको योग्य हुनुहुन्न आदि आदि कुराले हामीलाई वास्तविक स्थितिलाई अनुसार कार्य गर्दैनौँ। नकारात्मक विश्वास र धारणाले नकारात्मक प्रभाव नै पर्छ। यसले जित वा असफलताबाट प्रभावलाई अवरुद्ध गर्दछ। हाम्रो प्रयास निरर्थक हुन्छ। त्यसैले तेस्रो आँखाको शक्तिबाट सकारात्मक कल्पना गर्नुहोस्, जसले तपाईँको सुसुप्त मनलाई सकारात्मक तरिकाले सञ्चालन गरी सफलताको बाटोमा हिँडाउनेछ। तेस्रो आँखाले आत्मविश्वास जगाउँछ। मानौ तपाईँलाई 100 जना मान्छेले एउटा सभामा बोल्न भनियो, यदि तपाईँ स्वयं कुरा गर्न सक्दिनँ भन्नुभयो भने तपाईँको आत्मविश्वास कमजोर हुन्छ, जसको परिणाम जब तपाईँ उभिनुहुन्छ, बोल्न सुरु गर्नुहुन्छ, तपाईँको शक्ति घट्छ।
तपाईलाई लाग्छ म राम्रोसँग बोलिरहेको छैन, तपाईको मनमा हीन भावना आउँछ, यसले तपाईको भाषण नराम्रो प्रभाव पर्छ। र यसको ठाउँमा तपाईले म राम्रोसँग बोल्न सक्छु भन्ने कल्पना गर्नुभयो भने अवश्य तपाई राम्रो भाषण गर्न सक्नुहुन्छ। सकारात्मक कल्पनाले नै तपाईको आत्मविश्वास बढाउँछ। सकारात्मक विश्वासबाट वा धारणाले नै त्यसैलाई कार्य गर्दछन्, हामीलाई सकारात्मक मार्गमा नै लैजान्छन्। यी कुराहरूमा विचार गर्नुहोस्। विवाहको एउटा पार्टीमा के मान्छेहरू खुसी थिए, तिनीहरू नाच्दै मुस्कुराइरहेका थिए, आफ्नो खुसीको भावना व्यक्त गर्दै थिए, तिनीहरू खुसी थिए, त्यसैले नाचिरहेका थिए। त्यसै पार्टीमा एउटा सज्जन यस्ता पनि थिए जसले शरीर र त्यहाँ थियो तर मानसिक रूपमा उनी दुखी थिए। उनी औपचारिकको लागि मात्र पार्टीमा सामेल भएका थिए। उनको कार्यालयमा उनीभन्दा कनिष्ठ कर्मचारीको प्रमोसन भएको थियो। अहिले उनी त्यही व्यक्तिको अधीनस्थ कार्य गरिरहेका थिए जो हिजोसम्म उनको अधीनमा कार्यरत थियो र त्यही काम त्यही उनको दुःखको कारण थियो। उनी आफ्नो भावनामा र भावनालाई नियन्त्रण गर्न सकिरहेका थिएन। ईर्ष्याको भावनामा प्रकट भइरहेका थिए। उनको स्वभाव चिडचिडापन आएको थियो। खुसी नभएको कारणले नाचगानको आनन्द उठाउन सकिरहेका थिएनन्। यसै व्यक्तिको लागि भावनाको व्यवस्थापन व्यवहारिक रूपमा नितान्त आवश्यक हुन्छ। भावनात्मक बौद्धिक क्षमताको स्तर पनि माथि हुन जरुरी हुन्छ। तब मात्र हाम्रो व्यक्तिले खुसीको भावना व्यक्त गर्न सक्छ र खुसी भएर नाच्न सक्छ। जबसम्म तपाईको बुद्धि आफ्नो रचनात्मक कल्पना शक्तिबाट खुसी साथ नाच्न सक्दैन, तबसम्म तपाईको शरीर पनि नाच्न सक्दैन। जुन व्यक्तिमा भावनात्मक बुद्धि IQ EQ को स्तर राम्रो हुन्छ, उसले सकारात्मक भावनाहरूको कल्पना गर्न सक्छ। त्यस्तो व्यक्तिले आफ्नो जुनियरसँग ईर्ष्याको सट्टा बधाई दिनुपर्छ, कनिष्ठको श्रेष्ठता स्वीकार गर्नुपर्छ। साथमा उसले निकट भविष्यमा आफ्नो प्रमोसनको कल्पना गर्छ। राम्रो काम गर्ने सपना देख्नुपर्छ। उच्च अधिकारीलाई आफ्नो कामले प्रभावित गर्ने कल्पना गर्नुपर्छ। आफ्नो कमजोरीलाई हटाई कार्यकुशलतामा सुधार ल्याउने स्वर्णिम अवसर पर्नुपर्छ। यस्तो बौद्धिक कल्पनाबाट ऊ खुसी रहन सक्छ। विवाहको पार्टीमा सबैको साथमा खुसीले नाच्न सक्छ। कसैलाई नाच्न या आफ्नो खुसी व्यक्त गर्नको लागि अवसरको खोजी गर्नु हुँदैन। हरेक पल खुसी हुन सक्नुपर्छ। आफ्नो मानसिक अवस्था बदल्नको लागि यसले ठूलो भूमिका निभाउँछ। भावनात्मक वृद्धि एक यस्तो शक्ति हो जसबाट हामी आफ्ना दुखद मनस्थिति, दुखद भावनालाई सकारात्मक मनस्थितिमा बदल्न सक्छौँ र तुरुन्तै खुसी आनन्दको अनुभव गर्न सक्छौँ। रचनात्मक कल्पना शक्तिले नै भावनात्मक बौद्धिक क्षमताको स्तर बढाउन महत्त्वपूर्ण भूमिका निभाउँछ। भावनात्मक बौद्धिक क्षमताको स्तर बढ्यो भने अवचेतन मनमा नयाँ सकारात्मक मानसिक छवि बन्छन्, जसबाट सदाको लागि खुसी र आनन्दको भावनाहरू आफ्नो मानसपटलमा अंकित हुन्छन्। त्यसैले आफूभित्र खुसी र आनन्दको खोज गर्नुहोस्। आफ्नो भावनात्मक बौद्धिक क्षमताको विकास गर्नुहोस्। तेस्रो आँखाको शक्ति र आध्यात्मिक वृद्धि एसक्यू भनेको के रहेछ त? यो कुराहरू थोरै जोडौँ है त। आध्यात्मिक वृद्धि एसक्यू मानव वृद्धिको एक यस्तो शक्ति हो जो विकट परिस्थितिमा पनि नैतिक मूल्यको रक्षाको लागि उचित निर्णय लिन्छ। वास्तवमा एक कोणबाट हेर्ने हो भने जीवनका सबै समस्याहरू आध्यात्मिक समस्या हुन्, जसलाई आध्यात्मिक रूपमा समाधान गर्न जरुरी छ। जब कुनै पनि व्यक्तिहरू समस्यालाई आध्यात्मिक रूपमा पहिचान गर्छन्, तब उनीहरू आध्यात्मिक वृद्धिको प्रयोग गर्न सक्छन्। नैतिकतालाई दाउमा राखेर प्राप्त सफलता वा खुसी बेमानी हो। नैतिक गुण नै आत्माको मूल गुण हो भनेर हामीले हरेक अनैतिक कार्यलिनको गुणमा ह्रास आउँछ, आत्मा कमजोर हुँदै जान्छ। हामीले यसै कुरा बुझ्नुपर्छ। आत्माले सधैँ बुद्धिको न्याय क्षमतापूर्ण मूल गुणहरूको प्रयोग गर्नुपर्छ। आध्यात्मिक विकास र सुनियोजित विधिगत प्रक्रिया। आध्यात्मिक विकास पनि निरन्तर अभ्यासबाट सुरु हुन्छ। आध्यात्मिक वृद्धि एसक्यूको विकासबाट बौद्धिक क्षमता आईक्यूको लागि पर्याप्त ज्ञान हुन्छ र यसको विकास हुन्छ। आध्यात्मिक वृद्धिबाट जीवनका नैतिक मूल्य एवं दिव्य गुणहरूको विकास हुन्छ। यसरी आध्यात्मिक वृद्धिको यस्तो शक्ति हो जसले हाम्रो आफ्नो अवचेतन मनका सबै मिथ्या र अनैतिक बन्धनलाई हटाएर हाम्रो अवचेतन मनको दैवीय ऊर्जालाई सक्रिय बनाउँछ। हामी मध्ये धेरैले तबसम्म आफ्नो आध्यात्मिक जीवनको बारेमा सोच्दैनौँ जबसम्म हाम्रो जीवमा कुनै पनि सङ्कट आउँदैन। कुनै गम्भीर बिरामी वा भयानक दुर्घटना भएपछि मात्र हामी ईश्वरको ध्यान वा प्रार्थना जस्ता आध्यात्मिक क्रियाकलापहरूलाई अपनाउन थाल्छौँ। निम्नलिखित प्रश्नहरूमा विचार गर्नुभयो भने तपाईलाई ज्ञात हुन्छ कि आध्यात्मिकता सधैँ हाम्रो अन्तर्मनमा रहिरहेको हुन्छ। यो मानव शरीरको एउटा अभिन्न भाग हो जसलाई हामी प्राय बोल्छौँ। प्रश्न नम्बर 1 मा तपाई ईश्वरको ध्यान त्यति बेला मात्र गर्नुहुन्छ जब तपाईलाई यसको धेरै आवश्यकता हुन्छ, तर ईश्वरीय शक्तिले तपाईको जीवनमा हरेक क्षणमा हरेक पल भरपूर शक्ति प्रदान गरिरहेको हुन्छ। प्रश्न नम्बर 2 मा तपाई जीवनमा आइपर्ने ठूला ठूला चुनौतीहरूलाई मृत्युसहितको सामना गर्नको लागि कति तयार हुनुहुन्छ भनेर प्रश्न गरिन्छ। प्रश्न नम्बर 3 मा तपाई अहिले नै आफ्नो आत्मिक विकासको लागि तयार हुनुहुन्छ, तर कल्पना गर्नुहोस् आत्मिक विकास कसरी हुन्छ होला। प्रश्न नम्बर 4 मा तपाई स्वयंलाई यस चिजसँग कति वञ्चित राख्नुहुन्छ जो यस संसारका कुनै पनि भौतिक चिजले भन्दा बढी सन्तोष प्रदान गर्छ। यी सबै कुराहरू कल्पना गर्नुहोस्। कल्पना गर्नुहोस् 24 घण्टाभित्र तपाईँको मृत्यु हुँदैन। यस्तो अवस्थामा तपाईँ के गर्न चाहनुहुन्छ? सूर्योदय वा सूर्यास्त देख्न, कुनै पुस्तक पढ्न जसबाट तपाईँलाई पर्याप्त शक्ति र ज्ञान मिलोस्, प्रकृतिको छटाको आनन्द लिन, आफ्नो बच्चासँग खेल्न आदि। तपाईँ मृत्युको समय जुन कार्य सबैभन्दा उत्तम सम्झिनुहुन्छ त्यो कार्य निश्चय नै तपाईँको जीवन्त जीवनमा पनि कति महत्त्वपूर्ण हुन्छ होला। एकपटक सोच्नुहोस् त, त्यस समयको कल्पना गर्नुहोस्। तपाईँको आफ्नो नजिकको मान्छे मरणासन्न हुने गरी अवस्थामा छ भने आफ्नो जीवनको अन्तमा के बिन्ती गर्दैछ? के ऊ आफ्नो परिवार एवं व्यक्तिगत स्मृतिको वरिपरि रहन चाहन्छ? के ऊ आफ्नो सत्यता इमान्दारीका कुराहरू मनैदेखि गर्छ? यी यस्ता कुराहरू जो उसले आफ्नो जीवनमा गर्न चाहेको हुन्छ। यस्तै कुराहरूको चिन्तनले आत्माको विकास गर्छ र तपाईँलाई आध्यात्मिक अमरताको मार्गतिर अगाडि बढाउँछ। आम मान्छेहरू आध्यात्मिकताको कुरा गर्दा प्राय आफूलाई थाहा नभएको वा विश्वास नभएको कुरालाई कसरी स्वीकार गर्ने भन्ने गर्दछन्। उनीहरूलाई स्वयं आफ्नो बारेमा थाहा हुँदैन, आफ्नो बारेमा ज्ञान हुँदैन। त्यसैले उनीहरूको त्यस्तो प्रतिक्रिया आध्यात्मिक अपरिपक्वताको परिणाम हो। आफ्नो आध्यात्मिक विकास एवं क्रियाकलापमा अपरिपक्वताको भावना ल्याउनुहोस्। त्यसपछि तपाईँको आध्यात्मिक वृद्धि एसक्यूको स्तर माथि उठ्छ। तपाईँ जति सम्प्रदाय कट्टर धार्मिक बन्धनहरूलाई तोडेर स्वयं सर्वोत्तम नीति निर्धारक बन्न सक्नुहुन्छ, त्यति स्वयंभित्र धार्मिकता आफसे आउँछ। तेस्रो आँखा र सुसुप्त शक्ति, आफ्नो सुसुप्त शक्तिका सकारात्मक फाइल सक्रिय गर्न र सधैँ गुणमान बनाइरहनको लागि हामी आत्मविहानी स्थिति रहनुपर्छ। आफ्नो आत्मस्वसात र यसमा सत्य, प्रेम र आनन्द, पवित्र शक्ति र परम सुख जस्ता मूल गुण भरिएका हुन्छन्। यिनै ज्ञानले हाम्रो मनको सकारात्मकता ल्याउँछन्, सकारात्मक फाइलहरू सक्रिय गराउँछन्। जब हामी आफ्नो शक्तिशाली तेस्रो आँखाद्वारा ज्ञानको प्राप्ति गर्छौं तब आत्माको गुण प्रकट हुन थाल्छ। अर्को शब्दमा ज्ञानको श्रृङ्खला अर्थात् विचार, निर्णय, कार्य, परिणाम र सकारात्मक हुन्छ। शक्तिशाली बुद्धिले व्यर्थ एवं नकारात्मक विचारलाई नकार्छ। यदि नियमित एवं सकारात्मक विचारहरू स्वीकार्छ, शक्तिशाली तेस्रो आँखाले नै सकारात्मक श्रृङ्खलालाई गतिशील गराउँछ, तर शक्तिहीन तेस्रो आँखाबाट यो श्रृङ्खला नै टुट्छ। हाम्रो मानसिक नकारात्मक बन्छ। यो निष्क्रिय एवं सक्रिय स्मरण शक्तिबाट उठ्ने क्रमशः नकारात्मक एवं सकारात्मक विचारको मानसपटलमा स्थान पाउनका लागि आपसमा क्रिया प्रतिक्रिया गर्छन्। विचार भएर निश्चयको बीचमा रुमल्लिन्छन्। बुद्धिले रुमल्लिएका विचारहरू उचित विचारको चयन गर्नको लागि सङ्घर्ष गर्दछ। अन्ततः जब बुद्धिले साहस जुटाएर निष्क्रिय स्मरण शक्तिको प्रभावबाट सकारात्मक रूपले कार्य गर्ने निर्णय लिन्छ, तब मनमा जितको महसुस हुने गर्छ। यसबाट लगातार सकारात्मक प्रभावहरू, भावनाहरू मनमा आउँछन् र मनमा सकारात्मक फाइलहरू सदाको लागि खुल्छन्। प्राथमिक गुणहरूको परिवर्तनका अवधारणाहरू के छन् त आउनुहोस् लागौँ, थोरै कुरा गरौँ। प्राथमिक गुणहरू ज्ञान, मानसिक रूप जो सुसुप्त छन्, आत्म सर्वोच्च एवं सार्वभौम सशक्त चक्रको ज्ञान हुन्छ। परिवर्तित रूप जो सक्रिय छन्, केही क्षेत्रमा सामान्य सूचनाहरू ज्ञान सम्झिरहन्छन्। पवित्रता, विचार, बानी र कर्मको पवित्रता मानव रूपमा जो सुसुप्त छन्, बाहिरी सुसुप्तता सौन्दर्य परिवर्तित रूप हुन्। र तीनमा शान्ति, मनको शान्ति व्यर्थ र नकारात्मक विचारहरूको मुक्ति हुन्छ भने निर्भरता, शान्त वातावरण एवं स्थिरता कुनै ध्वनि नभएको अवस्थामा हामी भेट्न सक्छौँ। चारमा प्रेम, ईश्वर र समस्त मानव जीवनप्रति प्रेम, सेक्स विपरीत लिङ्गीहरूको आकर्षण हुन सक्छ। परिवर्तित रूप खुसी, आत्मसन्तोष नै प्रसन्नताको जड हो। आधुनिक सुख सुविधाहरू, आरामदायक जीवन स्तरबाट खुसी। र छमा शक्ति, इच्छा शक्ति र आठ आध्यात्मिक शक्तिहरू, धनको शक्ति र स्थिति एवं शारीरिक शक्ति यो परिवर्तित रूप हुन सक्छ। त्यसैगरी सातमा चाहिँ परमानन्द, जुन प्राथमिक गुणहरू, परमानन्दका गुणहरू के के हुन्छन् भन्दाखेरि मानसिक रूप चाहिँ जो सुसुप्त छन्, अन्तस्करणमा शान्ति, इन्द्रियभन्दा पर अलौकिक सुखको अनुभव छ भने परिवर्तित रूपहरू जो सक्रिय छन् त्यो चाहिँ इन्द्रियद्वारा नै प्राप्त आनन्दको अनुभूति हो। मित्रहरू, यो त रह्यो यी प्राथमिक गुणहरूको परिवर्तित अवधारणाहरू तपाईहरुसँग मैले राखेँ। हाम्रो मनमा प्रत्येक पल कैयौं विचार, इच्छा र कल्पनाहरू आउँछन्। ती विचार तथा कल्पनाहरू हाम्रो वरिपरिका वातावरण, समाज, कार्यस्थल, टिभी, रेडियो, समाचार पत्र, पत्र पत्रिका आदिहरूमा प्राप्त जानकारी वा सूचनाका आधारमा हाम्रो मनमा आउँछन्। यी सब कुराहरूको हाम्रो मनलाई प्रभावित गर्न नै साथै हाम्रो स्मरण शक्तिमा अत्याधिक व्यर्थ र नकारात्मक फाइलहरू पनि बनाउँछन्। हामी आफ्नो स्मरण शक्तिका मानव फाइलहरू सक्रिय गर्न वा तिनीहरूलाई प्रोत्साहन गर्नको लागि व्यर्थ सकारात्मक नकारात्मक फाइलहरू नष्ट गर्नुपर्छ र स्मरण शक्तिलाई सकारात्मक ढंगले विकसित गर्नुपर्छ। माथिको तरिकाबाट यो स्पष्ट हुन्छ कि मानव जीवनका मूल गुणहरू परिवर्तन गर्नाले मानव जीवन तनावग्रस्त हुँदै आएको छ। आफ्नो तेस्रो आँखाको परीक्षण गर्नुहोस्। कल्पना गर्नुहोस् मित्रहरू कि तपाईँ एक डिनर पार्टीमा जानुभएको छ, त्यहाँ धेरै स्वादिष्ट खानेकुरा सजाएर राखेको छ। अब तपाईँ आफ्नो प्रिय खानेकुरा चुन्नुहोस् कि त्यसलाई आफ्नो प्लेटमा राख्नुहोस्, एउटा चम्चा उठाउनुहोस्, त्यसबारे खानेकुराको बास्ना सुन्नुहोस् र यस्तो महसुस गर्नु तपाईँले यसलाई आफ्नो मुखमा राखिसक्नु भएको छ। के तपाईँको मुखमा पानी आयो? यसबाट थाहा हुन्छ कि तपाईँको तेस्रो आँखा एकदम सही छ। बस तपाईँलाई यसलाई कल्पना शक्तिको अभ्यासले शक्तिशाली बनाउनु पर्छ मित्रहरू। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु मित्रहरू। हामी निरन्तर माइन्ड पावर अथवा स्मरण शक्तिको वैज्ञानिक सूत्रका केही महत्त्वपूर्ण कुराहरू तपाईँहरूसँग जोड्दैछौँ। आजको यो श्रृङ्खला कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु मित्रहरू। पक्कै पनि आजको यो श्रृङ्खलामा तपाईँहरूसँग रहिरहँदाखेरि तपाईँहरूसँग भएका केही जिज्ञासाहरू छन् भने पक्कै पनि कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला मित्रहरू। आजको यो श्रृङ्खला यति नै भन्नुपर्छ। बाँकी समय फेरि पनि तपाईँहरूसँग भेट हुने बाचा गर्दै आजको यो श्रृङ्खलामा पक्कै पनि बाट पनि बिदा हुनुपर्छ। लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु, सबैमा सेयर गरिदिनु होला। हस्त नमस्कार, शुभ दिन, शुभ पल।